Hello everyone, welcome to Learning Time Nepal. आजको क्लासमा हामी कक्षा 12 को सामाजिकको एकाइ 2 को पाठ 1 अनुसन्धानको बारेमा हामी पढ्नेछौँ। सो सेटबुकमा भएका सम्पूर्ण अति छोटो प्रश्न, छोटो प्रश्न र लामो प्रश्नहरूको पनि हामी यहीँ नोट्स हेर्नेछौँ, प्लस एक्स्ट्रा नोट्सलाई पनि हामी यहाँबाट हेर्नेछौँ। सो सुरुमा हामी अति छोटो प्रश्नबाट सुरु गरौँ। प्राथमिक तथा द्वितीय तथ्याङ्क बीचको कुनै एक भिन्नता भन्नुहोस् भनेको छ। सो प्राथमिक तथ्याङ्क अनुसन्धानकर्ताले स्वयं अनुसन्धानको क्षेत्रमा गई अवलोकन तथा भ्रमण गरी तथ्याङ्कहरू सङ्कलन गरेको हो भने द्वितीय तथ्याङ्क अनुसन्धानको उद्देश्य पुरा गर्न अन्य व्यक्ति वा संस्थाहरूले सङ्कलन गरिएको तथ्याङ्कको विवरण हो। त्यस्तै दोस्रो प्रश्न छ हाम्रो, सामाजिक अध्ययन गर्नका लागि प्रयोग गरिने विधिहरूमध्ये कुनै दुई विधिहरूको उल्लेख गर्नुहोस् भनेको छ। सो प्रश्न उत्तर विधि र परियोजना कार्य विधि। अब यसपछि अनुसन्धान भनेको के हो भनेको छ। भइरहेका विषयवस्तुहरूमाथि पुनः खोज अध्ययन गर्नु, गल्ती कमजोरी पत्ता लगाई तथ्याङ्क सङ्कलन गर्नु र उक्त तथ्याङ्कलाई विश्लेषण गर्दै सूचनाको विवरण निकाल्ने अभ्यास नै अनुसन्धान हो। त्यस्तै हाम्रो 4 नम्बरको प्रश्न छ, तथ्याङ्क भन्नाले चाहिँ के बुझिन्छ त? अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानको उद्देश्य सम्पन्न गर्ने क्रममा जम्मा गरेको जानकारी विवरण तथ्याङ्क हो। यो प्राथमिक र द्वितीय स्रोतबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै हाम्रो 5 नम्बरको क्वेसन छ, सूचना भनेको के हो त? सूचना अनुसन्धानकर्ताले तथ्याङ्क केलाएर निकालेको सत्य र तथ्यमा आधारित जानकारी वा विवरण हो। त्यस्तै हाम्रो लास्ट क्वेसन छ, तथ्याङ्कहरूको प्रकार के के हुन् त भन्दाखेरि गुणात्मक तथ्याङ्क र सङ्ख्यात्मक तथ्याङ्क। अब यहाँ एक मार्क्स एउटामा पढेको हामीले सबै कुराहरूको अब विस्तारमा हामी पढ्नेछौँ। 5 मार्क्स एउटाको सम्भावित प्रश्नहरू पनि हेर्नेछौँ, प्लस 8 मार्क्समा पनि आउने खालको क्वेसनहरूलाई पनि हेर्नेछौँ। सो अब यसपछि चाहिँ हामी नोट्समा हेर्नेछौँ सबै कुराहरूलाई। सो एकाइ 2 पाठ 1 अनुसन्धान। अब सुरुमा हामी बुझौँ अनुसन्धान कस्तो हुन्छ त भनेर। सो पहिलो भनेको चाहिँ अनुसन्धान हाम्रो चरणबद्ध हुन्छ, यानि प्रोसिड्युरल हुन्छ। अवलोकन, तथ्याङ्क सङ्कलन, विश्लेषण, प्रतिवेदन आदि। यस्तो यो चरण यसरी स्टेप बाई स्टेप चरणबद्ध हुन्छ। त्यस्तै दोस्रो भनेको व्यवस्थित हुन्छ। अनुसन्धान विधि तरिका प्रक्रियाबाट व्यवस्थित तरिकाले अथवा व्यवस्थित ढङ्गले गरिएको हुन्छ। अर्को विश्लेषणात्मक हुन्छ, सत्य तथ्य खोजी गर्ने, विश्लेषण गर्ने खालको हुन्छ। विषयमा केन्द्रित हुन्छ, कुनै पनि एउटा सब्जेक्टमा केन्द्रित भएर अनुसन्धान गरिन्छ। त्यस्तै अन्तिम भनेको तार्किकता अर्थात् लोजिकल हुन्छ। अब यसपछि हामी रियल परिभाषा चाहिँ के हो त अनुसन्धानको, त्यसलाई हेर्छौँ। भइरहेको विषयवस्तुहरूमाथि, सन्दर्भहरूमाथि पुनः अध्ययन अनुसन्धान गर्नु, खोजबिन गर्नु, त्यसमा भएका गल्ती कमजोरी, भुल त्रुटि, गल्ती समस्याहरूको खोजी गर्नु, पहिचान गर्नु, पहिलाउनु, थप जानकारी ज्ञान आर्जन गर्नु, पत्ता लगाउनु तथा प्राप्त भएको थप ज्ञान, कला, तौर तरिका अभ्यासलाई नै अनुसन्धान भनिन्छ। अनुसन्धान अर्थात् रिसर्च भनिन्छ। त्यस्तै अनुसन्धानका विशेषताहरू हेरौँ। भइरहेको ज्ञानलाई, निष्कर्षलाई, विषयवस्तुलाई थप खोजबिन गरी नयाँ ज्ञान आर्जन गर्नु, अवैज्ञानिक भ्रमलाई हटाउन मद्दत गर्नु, गलत विचार भावना धारणा हटाई सभ्य र विकसित समाजको निर्माण गर्नु, समाजमा भएका घटनाक्रमहरूलाई गहन अध्ययन अनुसन्धान गरी व्यवस्थित बुझी सत्य तथ्य पत्ता लगाउनु, सामाजिक व्यवहार चालचलन अभ्यासको बारेमा गहिरो अध्ययन अनुसन्धान गरी विगत र वर्तमानका बारेमा आफ्नो अवधारणा निर्माण गरी भविष्यका लागि आवश्यक पर्ने सत्य तथ्य प्रमाण ज्ञान प्राप्त गर्नु। सब यसपछि हामीले पढ्नुपर्ने हुन्छ अनुसन्धान विधि। यो पनि 5 मार्क्समा आइरहने क्वेसन हो। अनुसन्धानका विधिहरू लेख्नुहोस् भनेर 5 मार्क्समा आइरहने क्वेसन हो। सो पहिलो भनेको चाहिँ हाम्रो छलफल विधि हो। अनुसन्धानकर्ताले आफूले प्राप्त गर्न चाहेको तथ्याङ्कका बारेमा, विषयवस्तुका बारेमा निष्कर्षमा पुग्नका अपनाएको तरिका नै छलफल विधि हो। यसबाट नयाँ ज्ञान थप अवधारणाको खोजी हुन जान्छ। त्यस्तै दोस्रो भनेको चाहिँ हाम्रो प्रश्न उत्तर विधि हो। अध्ययन गर्न चाहेको विषयवस्तुको बारेमा लिखित वा मौखिक रूपमा प्रश्न तयार गरी उत्तरदातालाई पठाई वा सोधी लिखित वा मौखिक रूपमा उत्तर प्राप्त गर्ने प्रक्रिया वा तरिका नै प्रश्न उत्तर विधि हो। त्यस्तै हाम्रो 3 नम्बरमा भनेको छ अवलोकन विधि। अवलोकन विधि र क्षेत्र भ्रमण विधिमा धेरैजना मान्छेहरू अथवा धेरैजना विद्यार्थीहरू झुक्किने गर्नुहुन्छ। सो अवलोकन विधि भनेको चाहिँ कुनै परिस्थिति, घटनाक्रम, विषयवस्तुका बारेमा अनुसन्धानकर्ता स्वयं अनुसन्धानको क्षेत्रमा गई त्यहाँको वस्तुस्थिति बुझी हेरी तथ्याङ्क बटुल्ने प्रक्रिया नै अवलोकन विधि हो। त्यस्तै अब हाम्रो 4 नम्बरमा छ अन्तर्वार्ता विधि। अनुसन्धानकर्ता वा प्रश्न सोध्ने व्यक्ति र उत्तरदाता वा प्रश्न दिने व्यक्ति आम्ने सामने भई तोकिएको विषय वा मुद्दामाथि उत्तर प्राप्त गरी निष्कर्षमा पुग्ने तरिकालाई हामी अन्तर्वार्ता विधि भन्छौँ। अब यसपछि छ समस्या समाधान विधि। अनुसन्धानकर्ताले तथ्याङ्क सङ्कलनका लागि आवश्यक पर्ने प्रश्न वा समस्या निर्माण गरी उक्त प्रश्न वा समस्याको समाधान हुने गरी उत्तर वा निष्कर्ष निकाल्ने तरिका समस्या समाधान विधि हो। अब यसपछि क्षेत्र भ्रमण विधि। अनुसन्धानकर्ताले अनुसन्धान गर्दा सम्बन्धित क्षेत्र वा स्थानमा नै तथ्याङ्क सङ्कलन गर्ने तरिका नै क्षेत्र भ्रमण विधि हो। यसबाट सम्बन्धित क्षेत्रको वस्तुस्थितिबारे ज्ञान वा अनुभव प्राप्त हुन्छ। र अब हाम्रो अन्तिम भनेको चाहिँ परियोजना विधि। यस विधिमा अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषयको वा मुद्दाको समस्या निर्माण गरी आफैले समस्या समाधान गर्ने तरिका मार्फत तथ्याङ्क निकालिन्छ र निष्कर्षमा पुगिन्छ। हो, यसरी 7वटा अनुसन्धानका विधिहरू रहेछन्। यो तपाईँहरूले आफ्नो नोट्स कपीमा लेख्नुहोला। अब यसपछि हामीले तथ्याङ्कको बारेमा पढ्नुपर्ने हुन्छ। सो सुरुमा हेरौँ तथ्याङ्क चाहिँ कति प्रकारका हुँदो रहेछन् त। तथ्याङ्क भनेको दुई प्रकारको हुन्छन्, क्वालिटेटिभ तथ्याङ्क अर्थात् गुणात्मक तथ्याङ्क र अर्को भनेको सङ्ख्यात्मक तथ्याङ्क यानि क्वान्टिटेटिभ तथ्याङ्क हुन्छ। त्यस्तै तथ्याङ्कको स्रोतहरू हेर्ने हो भने चाहिँ दुईवटा हुन्छन्, प्राइमेरी सोर्स र सेकेन्डरी सोर्स, जसलाई हामी प्राथमिक तथ्याङ्कको स्रोत भन्छौँ र अर्को भनेको द्वितीय तथ्याङ्कको स्रोत भन्छौँ। अब यसपछि तथ्याङ्क भनेको चाहिँ के हो त, यसलाई बुझौँ। तथ्याङ्क अनुसन्धानकर्ताले अनुसन्धानको क्रममा प्राप्त गरेको जानकारी विवरणहरू नै तथ्याङ्क अर्थात् डाटा हो। सङ्कलित तथ्याङ्कहरूको विश्लेषण गरी आएको अन्तिम विवरण परिणाम नै सूचना हो। सत्य तथ्यमा आधारित हुन्छ सूचना। तथ्याङ्क दुई प्रकारका हुन्छन्, अघि हामीले भनेको थियौँ दुई प्रकारका हुन्छन्। सो गुणात्मक तथ्याङ्क जसलाई हामी इङ्ग्लिसमा क्वालिटेटिभ डाटा भन्छौँ। अनुसन्धानकर्ताले अनुसन्धानको क्रममा प्राप्त गरेको जानकारी विवरणहरू गुणको आधारमा जस्तै भावना, चाहना, विचार, राम्रो नराम्रो, असल खराब, अनुभव जस्ता विषय तथा सामग्रीहरूमा पनि सङ्कलन हुन्छन् भने त्यसलाई हामी गुणात्मक तथ्याङ्क भन्छौँ। त्यस्तै हाम्रो दोस्रो भनेको सङ्ख्यात्मक तथ्याङ्क यानि क्वान्टिटेटिभ डाटा। अनुसन्धानकर्ताले अनुसन्धानको क्रममा प्राप्त गरेको जानकारी वा विवरणहरू सङ्ख्यामा सङ्कलित हुन्छन् भने त्यसलाई हामी सङ्ख्यात्मक तथ्याङ्क भनिन्छ, जस्तै जनसङ्ख्या, घरधुरी, उमेर समूह, धर्मका आधारमा आएको विवरण आदि। अब यसपछि हामीले तथ्याङ्कको स्रोतको बारेमा पढ्नुपर्ने हुन्छ। सो तथ्याङ्कको पहिलो स्रोत भनेको प्राथमिक स्रोत, जसलाई हामी प्राइमेरी सोर्स अफ डाटा भन्छौँ। अनुसन्धानकर्ताले आफै अनुसन्धानको क्षेत्रमा गई अवलोकन तथा भ्रमण गरी तथ्याङ्कहरू सङ्कलन गर्दछन् भने त्यस्तो तथ्याङ्कलाई प्राथमिक स्रोत भनिन्छ। अवलोकन विधि, क्षेत्र भ्रमण विधि, सर्वेक्षण विधि, अन्तर्वार्ता विधि आदिबाट प्राथमिक तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। यसपछि हाम्रो छ द्वितीय स्रोत, सेकेन्डरी सोर्स। अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानको उद्देश्य पूर्ण गर्न अन्य व्यक्ति वा संस्थाहरूले सङ्कलन गरिएको तथ्याङ्कका विवरणहरू पनि प्रयोग गर्नुपर्दछ। यस्ता स्रोतलाई हामी द्वितीय स्रोत भनिन्छ, जस्तै पुस्तक, पत्रपत्रिका, बुलेटिन, प्रतिवेदन, जनगणना आदि। सो यो त थियो हाम्रो तथ्याङ्कको प्रकार र तथ्याङ्कको स्रोतको बारेमा। अब यसपछि हामीले यो इम्पोर्टेन्ट टपिक हो, तथ्याङ्क र सूचनाको भिन्नताहरूले पढ्नुपर्ने हुन्छ। यो तपाईँहरूको किताबमा नहुन सक्छ, त्यसैले यो तर पनि यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। तथ्याङ्क र सूचनाको बिचको भिन्नता। पहिलो भिन्नता के हो त भन्दाखेरि अनुसन्धानबाट जे जस्तो जानकारी वा विवरण प्राप्त हुन्छ त्यो तथ्याङ्क हो। सूचना अनुसन्धानबाट आएको सत्य तथ्य जानकारी वा विवरण सूचना हो। त्यस्तै दोस्रोमा छ हाम्रो अनुसन्धानको पहिलो चरण तथ्याङ्क प्राप्त गर्नु हो भने अनुसन्धानको अन्तिम चरण सूचना हो। तेस्रो भनेको हाम्रो तथ्याङ्क भनेको प्रशोधन नगरिएको जानकारी हो भने सूचना भनेको प्रशोधन गरिएको जानकारी हो। कच्चा केस्रा वा कच्चा कोरा वा खेस्रा नै तथ्याङ्क हो। यथार्थ पर तथ्य पर जानकारी वा विवरण नै सूचना हो। त्यस्तै अब हाम्रो अन्तिम भिन्नता भनेको चाहिँ तथ्याङ्क सत्य नहुन पनि सक्छ भने सूचना सही हुन्छ, यो सत्य तथ्यमा आधारित हुन्छ। हो, यसरी तपाईँले सूचना र तथ्याङ्कको बिच भिन्नता लेख्न सक्नुहुन्छ। यो एउटा इम्पोर्टेन्ट टपिक हो, तपाईँहरूले नबिर्सी सार्नुहोला। सो यही नै थियो हाम्रो अनुसन्धानको टपिकको बारेमा।